सुन्न नभुलौं कार्यक्रम नमेटिने याद।
खबर, ज्ञान र मनोरञ्जनको साझा चौतारी रेडियो देउराली 101 मेगाहर्ज।
खै नयाँ वर्षमा नौलो दिन भेटिएन, खै नयाँ वर्षमा नौलो दिन भेटिएन, कतै स्वच्छ शान्त रङ्गीन भेटिएन। खै नयाँ वर्षमा नौलो दिन भेटिएन, कतै स्वच्छ शान्त रङ्गीन भेटिएन। के रहेछ र भन्दै भट्टीमा गएको, के रहेछ र भन्दै भट्टीमा गएको। खै नयाँ वर्षमा नौलो दिन भेटिएन, के कतै स्वच्छ शान्त रङ्गीन भेटिएन। के रहेछ र भन्दै भट्टीमा गएको, मान्छेले नकुल्चेको कुनै जमिन भेटिएन। खै नयाँ वर्षमा नौलो दिन भेटिएन, कतै स्वच्छ शान्त रङ्गीन भेटिएन।
शुभकामना, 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 हृदय घडीको शुभकामना, नयाँ वर्ष आरम्भको शुभकामना, नयाँ वर्ष आरम्भको शुभकामना। उल्लास उमङ्ग स्फूर्तिमा रमाइरहनु यही हाम्रो शुभकामना, यही हाम्रो शुभकामना।
नमस्कार, सुस्वागतम। कार्यक्रम नमेटिने यादको 81औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। रेडियो देउराली अर्घाखाँचीको उत्पादनमा कार्यक्रम नमेटिने याद तपाईँ रेडियो देउराली 101 मेगाहर्जको यो स्टुडियोबाट देशका विभिन्न 38 भन्दा बढी जिल्लाहरूमा एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो नमेटिने याद। म छु महेश भूषाल तपाईँको साथमा र मलाई प्रविधिबाट यतिखेर यो बन्द कोठाको मेरो आवाज तपाईँसम्म पुर्याउन मेरो आत्मीय मित्र तुलसीराम पौडेलले साथ दिइरहनु भएको छ। कार्यक्रम नमेटिने यादको 81औं श्रृङ्खला र 2072 सालको पहिलो श्रृङ्खलामा आज हामी उपस्थित भएका छौँ र आजको श्रृङ्खलामा विभिन्न तपाईँका साहित्यिक रचनाहरू, त्यसैगरी कार्यक्रमका रिचार्ज कार्डका पिन नम्बरहरू पनि हामीले लिएर उपस्थित भइसकेका छौँ। त्यसैगरी तपाईँका शुभकामनाहरू पनि लिएर हामी उपस्थित भएका छौँ। तपाईँका शुभकामनाहरू प्रत्यक्ष रूपमा हामीले सुन्नेछौँ, सुनाउनेछौँ देशका विभिन्न 38 भन्दा बढी जिल्लाहरूमा। त्यसैगरी तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiodeurali.org मार्फत पनि विश्वभर एकैसाथ सुनिरहनु भएको छ। www.facebook.com/नमेटिने यादमा प्राप्त भएका साहित्यिक रचनाहरू, त्यसैगरी पत्र मार्फत प्राप्त भएका तपाईँका धेरै धेरै साहित्यिक रचनाहरू आज मसँग छन्। म सबैलाई क्रमैसँग उठान गर्नेछु र म धेरै समय लिन्न, यहाँनिर धेरै साथीहरूलाई लिउँ भन्ने आज हाम्रो योजनासहित म उपस्थित भएको छु। र म सम्झन चाहन्छु कार्यक्रमका स्पोन्सरहरू सुरुवातमै उमेश छापाखाना, जुन सन्धिखर्क शान्ति बगैँचा अर्घाखाँचीमा रहेको छ, जहाँ विभिन्न पुस्तक, पत्र पत्रिका, स्टेसनरी, खेलकुदका सामान साथै अफसेट मेसिनद्वारा आकर्षक शुद्ध छपाई, स्क्रिन प्रिन्ट, कम्प्युटर प्रिन्ट, नाइनल छाप, फोटोकपी, लेमिनेसन, फ्याक्सको लागि तपाईँ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। प्रोप्राइटर हुनुहुन्छ उमेश घिमिरे। फोन नम्बर 077 420 170, फ्याक्स 077 420 740 र मोबाइल नम्बर 9857028924। त्यसै गरी अर्को संस्था IT link computer institute and tuition centre, जुन सन्धिखर्क 2 प्रगति बजार कोसेखोला पुलको नजिकै भूषाल एग्रोभेटको अगाडि रहेको छ, जहाँ कम्प्युटर सम्बन्धी ल्यापटप, कम्प्युटर मर्मत तथा बिक्री, कम्प्युटर सम्बन्धी सम्पूर्ण कोर्सहरू साथै एसएलसी विशेष कम्प्युटर कक्षाहरू सुचारू भइरहेका छन्, तपाईँ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी कक्षा 11 र 12 को एकाउन्ट विषयको ट्युसन पनि सुचारू भइरहेको छ। गरिब जेहेन्दार र टाढाबाट आउने विद्यार्थीहरूको लागि 25% छुटको व्यवस्था गरिएको छ। प्रोप्राइटर हुनुहुन्छ Vishnu Prasad Bhusal and Narayan Prasad Bhusal. Contact number 9857063517 र 9857062780। त्यसैगरी अर्को संस्था डिभर्ना सु सेन्टर जुन सन्धिखर्क छ, बैंक रोड अर्घाखाँचीमा रहेको छ, जहाँ party shoes, sports shoes, school कलेजका जुत्ता चप्पल होलसेल रूपमा पाइनुका साथसाथै अर्डर अनुसारका जुत्ता चप्पलहरू उपलब्ध गराइन्छ। प्रोप्राइटर हुनुहुन्छ कमल नेपाली र त्यहाँको कन्ट्याक्ट नम्बर 9847577075। तपाईँ हुनुहुन्छ आजको कार्यक्रम नमेटिने याद 2072 सालको पहिलो श्रृङ्खलामा कसरी बिताउनु भएको नि आजको दिन हामी छलफल गर्नेछौँ। तपाईँ आउन सक्नुहुनेछ 077 420 381 को यो बाटो हामीले खुला गरेका छौँ। धेरै कुराकानी गर्नु छ तपाईँसँग। कोही हुनुहुन्छ फोन सम्पर्कमा? सायद आजको पहिलो सहभागी साथी, म ढिलो नगरी उहाँलाई स्वागत गरिहाल्छु। हजुर नमस्कार।
नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गुल्मी नयाँ गाउँदेखि हो, विष्णु विवश कुँवर।
विष्णुजी, रेडियो बजिरहेछ तपाईँको पछाडि, रेडियो बन्द गरिदिनुहोस् है।
हजुर। एकदमै।
गर्नुभयो?
एकदमै।
अनि विष्णुजीले के गर्ने गुल्मीमा
म पढ्ने हो।
पढ्दै हुनुहुन्छ?
हजुर।
कहाँ कतिमा पुर्याउनु भयो तपाईँको पढाइ?
म क्लास 12मा हो।
एक कक्षा 12मा पढ्दै हुनुहुन्छ।
हजुर।
अनि कार्यक्रम सुन्दै हुनुहुन्छ, कहिलेदेखि कार्यक्रम सुन्न थाल्नुभयो, कस्तो लाग्छ कार्यक्रम, यसो जानौँ तपाईँको मुखबाट।
म चाहिँ निकै लामो समय अगाडि चाहिँ सुनिरहेको, निकै राम्रो अनि रमाइलो, जे मनकै व्यथा जस्तै लाग्छ चाहिँ नमेटिने याद चाहिँ।
ए एकदम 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 खुसीको कुरा सुनाउनु भयो, हामी एकदम खुसी भयौँ। अनि कार्यक्रमलाई कसरी अगाडि बढाउँदा राम्रो होला, केही सुझाव सल्लाहहरू छन् तपाईँसँग?
अहिलेसम्म चाहिँ ठिकै छ होइन,
हजुर,
जे श्रोताहरूलाई अलि बढी ल्याउनु पर्यो।
ए श्रोता बढी ल्याउनु भयो है।
हजुर हजुर, तपाईँले चाहिँ 4-5 जना मात्र ल्याउनुहुन्छ क्या?
हामी त्यो प्रयासमै छौँ, श्रोता बढी लिएर आउँ भन्ने पनि हामीलाई लागिरहेको हो। त्यसको लागि धेरै कुराहरू हामीले कार्यक्रममा सुनाउँछौँ, तपाईँका विचारहरू, तपाईँका साहित्यिक रचनाहरू, त्यसै गरी सुरुवातमा केही खुराकहरू हामीले 10 मिनट लिएर आउँछौँ एउटा गीतसँग मिलाएर। त्यो कारणले गर्दा श्रोताहरू अलिकति घट्न गएका होलान्। हामीले यो प्रयासमै छौँ हामी। तपाईँले एकदम ठिक कुरा गर्नुभयो विष्णुजी। अनि तपाईँसँग साहित्यिक रचना छ या छैन आज?
म गजल छ।
हुन्छ, सुनाउनुहोस् तपाईँको गजल। र म एउटा कुरा तपाईँलाई अथवा सम्पूर्ण साथीहरूलाई यो जानकारी गराउँछु, आज धेरै साथीलाई लिएर आउँ कार्यक्रममा सहभागिता गराउँ भन्ने उपेक्षाले तपाईँले साहित्यिक रचना वाचन गर्नुहुन्छ, तर आज म तपाईँको साहित्यिक रचनाको प्रति उत्तर मुक्तकमा दिने छैन, किनकि धेरै साथीलाई सहभागी गराउँ यो श्रृङ्खलामा भन्ने लागिरहेको छ। है विष्णुजी, हुन्छ, सुरुवात गर्नुहोस्।
हस्। बिरामी भई मर्न लागे पानी खुवाउन आउँछौ कि त, बिरामी भई मर्न लागे पानी खुवाउन आउँछौ कि त, नसम्झी आफ्नो मलाई अन्तिमचोटि धाउँछौ कि त, बिरामी भई मर्न लागे पानी खुवाउन आउँछौ कि त। हाम्रो मेरो बिचको नाता केही छैन छनलाई त, हाम्रो मेरो बिचको नाता छैन केही छैन छनलाई त, तिमीलाई देखे जान्थ्यो सास त्यसैले त धाउँछौ कि त, नसम्झी आफ्नो मलाई अन्तिमचोटि छाउँछौ कि त। अमृत होस् वा विष कुनै तिम्रो हातको पानी खाने, अमृत होस् या विष कुनै तिम्रो हातको पानी खाने, रहर मेरो सिद्धिँदैछ खुसी भई नुहाउँछौ कि त, तिमीलाई देखे जान्थ्यो त्यो सास त्यसैले त धाउँछौ कि त। यो जुनी त सकिन म अर्को जुनी तिम्रो हुम्ला, यो जुनी त सकिन म अर्को जुनी तिम्रो हुम्ला, संसार छोडी जाँदैछु म अब सुख पाउँछौ कि त, रहर बनी सिद्धिँदैछ खुसी भई नुहाउँछौ कि त, तिमीलाई देखे जान्थ्यो सास त्यसैले त धाउँछौ कि त, नसम्झी आफ्नो मलाई अन्तिमचोटि छाउँछौ कि त, बिरामी भई मर्न लागे पानी खुवाउन आउँछौ कि त। यति नै।
विष्णुजी, तपाईँले हेरेर भन्नुभएको छ या नहेरिकन भन्नुभएको छ यो गजल?
हजुर। कस्तो भन्दा हेर्दै थिएँ होइन, अनि झ्याप्पै लाइट गयो कि।
ए लाइट गयो है, त्यही त बिचमा अलिकति अकमकिनु भयो तपाईँ।
हजुर।
अझै मेहनत गर्दै जानुहोला, तपाईँको गजल क्षेत्र एकदम राम्रो छ, तपाईँको स्वर पनि अलिकति राम्रो छ। र नववर्ष 2072 सालको तपाईँ लगायत सम्पूर्ण कार्यक्रम सुन्नुहुने तपाईँको वरपर साथीभाइ सङ्गीहरू कति हुनुहुन्छ, सबै सबैलाई मेरो लगायत रेडियो देउरालीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना है।
Thank you, same to you.
हुन्छ, छुटिन्छौँ, नमस्कार।
नमस्कार।
विष्णुजी हुनुहुन्थ्यो गुल्मीबाट गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381को बाटो। आज धेरै साथीलाई फोन सम्पर्कमा लिएर आउँ भन्ने हामीलाई लागिरहेको छ, त्यसैले हामी जुटिरहेका छौँ। र के भइरहेको छ भने कार्यक्रम नमेटिने याद धेरै साथीहरूले सुन्नुहुन्छ, धेरै साथीहरू कार्यक्रम प्रेमी साथीहरू हुनुहुन्छ। गजल अथवा मुक्तकहरू जानेको साथीहरूले अथवा गजल अथवा मुक्तकहरू लेख्ने साथीहरूले मात्रै कार्यक्रममा फोन गर्ने, अरू साथीहरूले फोन गर्न नपाउने यस्तो भइरहेको छ। त्यसैले आज हामी यस्तो अवस्थामा जुटेका छौँ। नववर्ष 2072 सालको पावन अवसरमा तपाईँ सम्पूर्ण साथीहरूले कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। गजल अथवा मुक्तक लेख्नु भएको साथीले सुनाउन सक्नुहुनेछ। यदि लेख्नु भएको छैन भने आफ्ना साथीभाइहरूलाई नववर्षको शुभकामना आदान प्रदान गर्न सक्नुहुनेछ। र एउटा मुक्तक पनि म यहाँनिर वाचन गर्छु। मुक्तक सँगसँगै साथीहरूलाई पनि लिँदै जानेछु। रञ्जित अधिकारी अर्गातिन ओडारपानी हाल मलेसियामा हुनुहुन्छ। माया बोकेर आई प्यार बोकेर आई, लौन नौलो सुगन्ध अनि बहार बोकेर आई। माया बोकेर आई प्यार बोकेर आई, नौलो सुगन्ध अनि बहार बोकेर आई। म गुलाबको छेउमा पर्खिरहेथेँ उसलाई, तर अचम्म ऊ त तरबार बोकेर आई, तर अचम्म ऊ त तरबार बोकेर आई। रञ्जित अधिकारी अर्गातिन ओडारपानी हाल मलेसियामा हुनुहुन्छ। कोही हुनुहुन्छ आजको दोस्रो सौभाग्य साथी? म उहाँसँग कुराकानी गर्छु। हजुर नमस्कार। हेलो, हजुर नमस्कार। सायद गइसक्नु भएको छ, तुलसीजी गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381को बाटो। मैले धेरै कुराकानी गरेँ कि जस्तो लाग्यो, साथीले फोन राख्नुभयो जस्तो छ। कार्यक्रम नमेटिने यादको 81औं श्रृङ्खला, त्यसै गरी 2072 सालको पहिलो श्रृङ्खलामा छौँ हामी। तपाईँका मुक्तकतर्फ नै म अगाडि बढाउँछु। होमबहादुर विश्वकर्मा ठाडा 7 अर्घाखाँची हाल भारतको दिल्लीमा हुनुहुन्छ। तिम्रो यादमा तडपिएको पल पल देखेर, चोखो मायामा हामी दुईको अटल देखेर। तिम्रो यादमा तडपिएको पल पल देखेर, चोखो माया हामी दुईको अटल देखेर, समाजले त्यसपछि मात्र कुरा काटेको हो, मेरो झुपडी अनि तिम्रो महल देखेर, मेरो झुपडी अनि तिम्रो महल देखेर। होमबहादुर विश्वकर्मा ठाडा 7 अर्घाखाँची हाल भारतको दिल्लीमा हुनुहुन्छ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हजुर नमस्कार।
हजुर नमस्कार, साथसाथै ह्याप्पी न्यु इयर।
तपाईँलाई पनि कहाँदेखिको बोल्दै हुनुहुन्छ?
असुरकोटबाट गीता भण्डारी।
गीताजी असुरकोटबाट।
हजुर,
के गर्दै हुनुहुन्छ गीताजीले यति बेला?
त्यत्तिकै बस्ने, हजुरहरूको प्रोग्राम सुन्ने, त्यही नै हो।
ए, अनि आजको दिन कसरी बिताउनु भयो गीताजी?
हजुर, आजको दिन त नरपानी गइयो, कार्यक्रम हेरियो अनि आइयो, त्यही नै हो।
ए, नरपानी गएर कार्यक्रम हेरेर आउनुभयो।
हजुर,
अनि कार्यक्रम कहिलेदेखि सुन्न थाल्नुभएको? कार्यक्रममा कतिौँ पटक तपाईँको सहभागिता? यहाँबाट जाउँ पहिला।
सहभागी त पहिलोपटक हो, तर कार्यक्रम भने नियमितै सुन्थेँ।
कार्यक्रम सुन्दै आइरहनु भएको छ।
हजुर,
तपाईँ गजल मुक्तक लेख्ने मान्छे, साहित्य प्रेमी मान्छे हो या होइन?
नै होइन।
ए होइन है।
हजुर
तपाईँ क्विजहरूमा सहभागिता जनाउनुहुन्थ्यो सायद।
हजुर,
ए, अनि कार्यक्रम कस्तो लाग्छ यहाँलाई? कसरी अगाडि बढाउँदा राम्रो होला? केही सुझाव सल्लाहहरू छन् यो नयाँ वर्षमा पनि हामीलाई दिन सक्नुहुनेछ।
कार्यक्रममा धेरै श्रोताहरू लिने अनि यो कार्यक्रम अन्य रेडियोबाट पनि बज्दा एकदमै राम्रो हुन्थ्यो होला।
एकदम गहकिलो कुरा गर्नुभयो तपाईँले। एकदम यो तपाईँको सुझावलाई हामीले अगाडि बढाउनेछौँ। अनि तपाईँसँग साहित्यिक रचना छैन पक्कै पनि है?
हजुर,
अनि तपाईँका साथीभाइहरूलाई शुभकामना बोल्नुहोस्, जम्मा 3 जनालाई है, एकदम मनपर्ने साथीहरू।
सर्वप्रथम त तपाईँको लागि, अनि प्रविधिमा बस्नु तुलसीराम दादाको लागि,
धन्यवाद। हजुर, उहाँको तर्फबाट पनि
अनि मेरो साथी सरिता विकको लागि।
हुन्छ, छुटिन्छौँ। गीताजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381को बाटो। र एनसिएलको रिचार्ज कार्डको पिन नम्बर म यहाँनिर वाचन गर्छु। अब तपाईँ चाहिँ एकदम टिप्नको लागि तयार अवस्थामा रहनुहोला। र एनसिएलको रिचार्ज कार्ड वाचन गरिसकेपछि जसले यो रिचार्ज कार्ड राख्नुहुन्छ अथवा जसले रिचार्ज गर्नुहुन्छ उहाँले हाम्रो यो स्टुडियोमा कल गर्नुपर्नेछ। यही कार्यक्रममै तपाईँले कल गर्नुपर्नेछ। त्यसैले तपाईँले ध्यान दिनुहोला यो वाक्य 98 474 12207 यो नम्बरमा तपाईँले रिचार्ज गरिसकेपछि भर्खरै तपाईँले कल गर्नुहोला। तपाईँको नाम हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ, तपाईँसँग हामी कुराकानी गर्न चाहन्छौँ। ल, टिप्नको लागि तयार हुनुहोस् है त। म यहाँनिर वाचन गर्छु एनसेलको 16 अङ्कको पिन नम्बर, एनसेलको रु 100 बराबरको रिचार्ज कार्डको पिन नम्बर, जसलाई सौजन्य गरेको छ एनसेल सपले, जुन सन्धिखर्क शान्ति बगैँचा अर्घाखाँचीमा रहेको छ। र एउटा नयाँ सूचना, एसएलसी दिएका सम्पूर्ण विद्यार्थीहरूको लागि एनसेलको सिम फ्रीमा पाउने अफर त्यहाँ रहेको छ। उक्त सिमको उक्त एनसेलको सिममा रु 20 को ब्यालेन्स र 90 दिनसम्म हरेक दिन 5 MB data निशुल्क प्राप्त हुनेछ। निशुल्क सिमको लागि एसएलसी प्रवेशपत्र, आफ्नो वा अभिभावकको नागरिकता प्रमाणपत्रको प्रतिलिपि सहित त्यहाँ सम्पर्क गर्नुहोला। थप जानकारीको लागि मोबाइल नम्बर 9802380056मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यो रिचार्ज कार्डको पिन नम्बर म यहाँनिर वाचन गर्छु, टिप्नको लागि तम तयार अवस्थामा रहनुहोला। पिन नम्बर 2898249769367227। मैले वाचन गरिसकेको छु, म फेरि एकपटक दोहोऱ्याउँछु। 2898249769367227। तपाईँले रिचार्ज पनि गरिसक्नु भएको छ होला। रिचार्ज गर्नुभएको साथीले 9847412207 मा भर्खरै हामीलाई सम्पर्क गर्नुहोला। तपाईँको आवाज हामी रेडियोबाट बजाउन चाहन्छौँ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? म उहाँसँगै कुराकानी गर्छु। हजुर नमस्कार।
हजुर नमस्ते महेशजी,
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
अर्घाखाँची छत्रगञ्जबाट।
छत्रगञ्जबाट।
हजुर,
को बोल्दै हुनुहुन्छ?
हिमाल पोखरेल।
हिमालजी।
हजुर,
अनि के गर्ने हिमालजीले अर्घाखाँचीको छत्रगञ्जमा?
अहिले एसएलसी दिएर बसेको।
एसएलसी दिएर बस्नु भएको छ।
हजुर
अनि तपाईँ साहित्य प्रेमी मान्छे हो या होइन?
हो।
ए हो है।
हजुर,
अनि कति भयो साहित्य क्षेत्रतर्फ लागेको, यसो सुनाउनुहोस्। नयाँ वर्षमा छौँ हामी।
आजै लेखेको, खै थाहा छैन कस्तो हुन्छ होला,
आज त लेख्नुभयो, तपाईँ यो साहित्य क्षेत्रमा लाग्नु भएको कति भयो भनेर सोधेँ मैले।
धेरै भएको छैन,
कति भयो?
खै अनुमानै लाउन सकिँदैन।
ए सकिँदैन है।
हजुर
अनि कार्यक्रम सुन्दै आइरहनु भएको कति भयो, यसो सुनाउनुहोस्। कार्यक्रम कस्तो लाग्छ?
हजुर, नियमित सुनिन्छ।
नियमित सुन्नुहुन्छ?
हजुर
हुन्छ, तपाईँको साहित्यिक रचनातर्फ नै हामी लाग्छौँ, सुनाउनुहोस्, भन्नुहोस्।
हजुर, यहाँ सुन्नु त। हजुर, प्राविधिक मित्रलाई ओ धुन चाहिँ बजाउनको लागि अनुरोध गर्छु।
ए धुन बजाउने?
हजुर।
हुन्छ हुन्छ तुलसीजी, कार्यक्रमको धुन बजाइदिनुहोस्।
हुँदै छ रे तिम्रो बिहे त्यो दिन कसो, हुँदै छ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला, अल्लाह सुन्दै दियोस् पाए निम्तो पाए मर्छु होला, अल्लाह सुन्दै दियोस् पाए निम्तो पाए मर्छु होला। धन्की छन् उकालीमा पन्चे बाजा जब तिम्रा, धन्की छन् उकालीमा पन्चे बाजा जब तिम्रा, करार पाल्न बेसीतिर डोरी लिएर खर्चु होला। सजी हेर बस्छौ तिमी मण्डपमा कसैसँग, सजी हेर बस्छौ तिमी मण्डपमा कसैसँग, ढङ्गा नहुँदा त्यो सिन्दुर म त खरानी पर्छु होला। उसैसँग हाँसी खुसी बाँचे तिमी संसारमा, उसैसँग हाँसी खुसी बाँचे तिमी संसारमा, म त मरी धरतीबाट अन्तै बसाई सर्छु होला, हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला। हजुर यति नै।
एकदम मिठो साहित्यिक रचना यहाँनिर वाचन गर्नुभयो। हुन्छ, छुटिन्छौँ।
हजुर नमस्ते।
हवस्, हामी छौँ कार्यक्रम नमेटिने यादको 81औं श्रृङ्खलामा। तपाईँ हुनुहुन्छ हामीसँग, हामी छौँ तपाईँसँग। यो श्रृङ्खलामा हामी जुटिरहेका छौँ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। यो नम्बर पनि हामीले खुला गरिरहेका छौँ। तपाईँ हुनुहुन्छ हाम्रो साथमा, हामी छौँ तपाईँको साथमा। म तपाईँका मुक्तकतर्फ नै यहाँनिर लाग्छु। घिमिरे कान्छो मैदान साथ काफल बुटा हाल बुटवल रूपन्देहीमा हुनुहुन्छ। उहाँको मुक्तक, मैले भने जति सबै कुरा नभएर बाध्यताले टाढा भए पुरा नभएर, मैले भने जति सबै कुरा नभएर बाध्यताले टाढा भए पुरा नभएर, भन्छौ रे आज भोलि भेट हुने सबैसँग, महल अनि हातमा सुनको चुरा नभएर, महल अनि हातमा सुनको चुरा नभएर। घिमिरे कान्छो मैदान साथ काफल बुटा हाल बुटवल रूपन्देहीमा हुनुहुन्छ। उहाँको मुक्तक। कोही हुनुहुन्छ फोन सम्पर्कमा? सायद म उहाँसँगै कुराकानी गर्छु। हजुर नमस्कार।
हजुर दर्शन नमस्ते एन्ड ह्याप्पी न्यु इयर है त।
तपाईँलाई पनि कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म चण्डीगढदेखि रेखा थापा छु।
रेखाजी,
हजुर
के गर्दै हुनुहुन्छ सन्धिखर्कमा?
यत्तिकै बस्दैछु, कार्यक्रम सुन्दैछु।
बसिरहनु भएको छ।
हजुर हजुर।
निकै पुराना श्रृङ्खलाहरूमा तपाईँसँग कुराकानी हुन्थ्यो, आजभोलि कता हुनुहुन्छ? कार्यक्रममा फोन पनि गर्नुहुन्न, तपाईँ सहभागिता जनाउनुहुन्न,
अलिकति व्यस्तताको कारणले हो, तर सुनेर चाहिँ एकदमै साथ दिन्छु है त।
व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
अनि कार्यक्रम कहिलेदेखि सुन्न थाल्नु भएको तपाईँले यसो केही जानकारी छ?
कार्यक्रम त लगभग 2-3 वर्ष अगाडिदेखि नै हो है।
ए, कार्यक्रम सुरुवातदेखि नै हो तपाईँले।
एकदमै एकदम
अनि कस्तो लाग्छ, कसरी अगाडि बढाउँदा राम्रो होला, के सुझाव सल्लाह छ तपाईँसँग?
राम्रो छ है। पछिल्लो क्रममा चाहिँ अलिकति श्रोताहरू कम लिएको अवस्था हो, त्यसलाई चाहिँ सुधार्नु पर्यो भन्छु।
एकदम तपाईँले पनि यो सुझाव हामीले दिनुभएको छ, हामी यो सुझावलाई मनन गर्नेछौँ। तपाईँसँग साहित्यिक रचना छ या छैन?
छ।
हुन्छ, सुरुवात गर्नुहोस्।
ओके, त्यसको लागि thanks. छल्ने भए त आजसम्म हजारौँ दिन छलिसक्थे, छल्ने भए त आजसम्म हजारौँ दिन छलिसक्थे, कुम्लो कुटुरो बोकी कसैको साथ चलिसक्थे, छल्ने भए त आजसम्म हजारौँ दिन छलिसक्थे। गल्ती बिनाको दोष लगाउँदैछौ आज किन, गल्ती बिनाको दोष लगाउँदैछौ आज किन, गल्ती हुन्थ्यो भने पश्चातापमा जलिसक्थे, छल्ने भए त आजसम्म हजारौँ दिन छलिसक्थे। घर परिवार अनि समाजमा इज्जतको कुरा छ, घर परिवार अनि समाजमा इज्जतको कुरा छ, सवाल हुँदैन थियो त कसैको दिलमा फुलिसक्थे, कुम्लो कुटुरो बोकी कसैको साथमा चलिसक्थे। कसैको हृदयमा छुरा प्रहार गरेकी छैन मैले, कसैको हृदयमा छुरा प्रहार गरेकी छैन मैले, अन्यथा म श्रापै श्रापले गलिसक्थे। छल्ने भए त आजसम्म हजारौँ दिन छलिसक्थे, कुम्लो कुटुरो बोकी कसैको साथ चलिसक्थे, गल्ती हुन्थ्यो भने म पश्चातापमा चलिसक्थे। हजुर यतिकै।
जी रेखाजी,
हजुर हजुर।
तपाईँले मुक्तक वाचन गरिसक्नु भएको छ। हुन्छ, छुटिन्छौँ कार्यक्रममा। तपाईँलाई नववर्ष 2072 सालको हार्दिक मङ्गलमय शुभकामना।
हवस्, बाई।
रेखाजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381को बाटो र एनसेलको रिचार्ज कार्ड रिचार्ज गरिसक्नु भएको साथीले 9847412207मा कन्ट्याक्ट गर्नुहोला। तुलसीजीले फोन आएन भन्दै हुनुहुन्छ, सायद रिचार्ज गर्नु भएन कि जस्तो लागिरहेको छ मलाई। सायद रिचार्ज गरिसक्नु भएको छ होला, गर्नुभएको छैन भने अझ एकचोटि म एकछिनपछि पिन नम्बर वाचन गर्नेछु। तपाईँका मुक्तकतर्फ म लाग्छु। विक्रम पाण्डे समानता सन्धिखर्क नगरपालिका वार्ड नम्बर 14 डिभर्ना अर्घाखाँचीको साथी। अरे जिन्दगीमा यस्ता तमाम भेटिन्छन्, बगलीमा छुरा मुखमा राम भेटिन्छन्। अरे जिन्दगीमा यस्ता तमाम भेटिन्छन्, बगलीमा छुरा मुखमा राम भेटिन्छन्। यो संसारमा मैले यस्ता मान्छे भेटेको छु, कोही सज्जन कोही मूर्ख हराम भेटिन्छन्, कोही सज्जन कोही मूर्ख हराम भेटिन्छन्। विक्रम पाण्डे समानता सन्धिखर्क नगरपालिका वार्ड नम्बर 14 डिभर्ना अर्घाखाँचीको साथी। म अर्को गजल यहाँनिर वाचन गर्छु। दीपक अधिकारी चञ्चल सन्धिखर्क 5 अर्घाखाँचीका साथीको। सुशान्तिको दियो बाल्दै आऊ नयाँ वर्ष, प्रगतिका पाइला चाल्दै आऊ नयाँ वर्ष। सुशान्तिको दियो बाल्दै आऊ नयाँ वर्ष, प्रगतिका पाइला चाल्दै आऊ नयाँ वर्ष। गरिब र दुखीलाई हित हुने गरी कुसंस्कारलाई ढाल्दै आऊ नयाँ वर्ष, प्रगतिका पाइला चाल्दै आऊ नयाँ वर्ष। लोप हुन लागिसके पुराना संस्कृति, लोप हुन लागिसके पुराना संस्कृति, ती सबैलाई सम्हाल्दै आऊ नयाँ वर्ष, कुसंस्कारलाई ढाल्दै आऊ नयाँ वर्ष। उन्नति र प्रगति होस् सबैको यसै सालमा, उन्नति र प्रगति होस् सबैको यसै सालमा, गाउँ सहर निहाल्दै आऊ नयाँ वर्ष। सुशान्तिको दियो बाल्दै आऊ नयाँ वर्ष, प्रगतिका पाइला चाल्दै आऊ नयाँ वर्ष। दीपक अधिकारी चञ्चल सन्धिखर्क 5 अर्घाखाँचीका साथीको मुक्तक मैले यहाँनिर वाचन गरेँ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हजुर नमस्कार।
नमस्कार, ह्याप्पी न्यु इयर दादा।
तपाईँलाई पनि। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म डिवर्नदेखि कमल विश्वकर्मा।
ए कमलजी डिभर्नाबाट।
हजुर,
कमलजीले डिभर्नामा के गर्दै हुनुहुन्छ यति बेला?
म अहिले एसएलसी दिएर बसेको।
बसिरहनु भएको छ।
हजुर,
आजको दिन कसरी मनाउनु भयो हामीसँग सेयर गर्न मिल्छ?
एकदमै।
कसरी मनाउनु भयो?
आज चाहिँ हामी जलजला गएर आएको।
ए जलजला जानुभयो है, रमाइलो भयो होला सायद।
हजुर, एकदमै।
अनि कार्यक्रम कस्तो लाग्छ, कहिलेदेखि कार्यक्रम सुन्न थाल्नु भएको, केही जानकारी छ तपाईँलाई?
कार्यक्रम त सुरुवातदेखि नै सुन्न लागेको,
हजुर हजुर,
एकदमै राम्रो छ।
राम्रो छ। कसरी अगाडि बढाउँदा राम्रो होला, केही सुझाव सल्लाहहरू, यो यस्तो भइदियो हुन्थ्यो कार्यक्रममा 2072 सालदेखि भन्ने केही छ तपाईँको मनमा?
गएको मित्रले भनिसक्नु भएको छ यो कार्यक्रम अरू रेडियोबाट पनि सुनाउनु पर्यो भन्ने छ चाहना।
एकदम यो प्रयासलाई पनि हामी निरन्तर जारी राख्नेछौँ। अनि तपाईँ साहित्य प्रेमी मान्छे हो या होइन?
एकदमै हो।
अनि तपाईँको साहित्यिक रचना सुरुवात गरिदिनुहोस् त्यसो भए।
Thank you. कहाँ गयो मेरी सानो मलाई छोडेर, कहाँ गयो मेरी सानो मलाई छोडेर, साथ दिन्छु भन्थ्यौ गयो बाटो मोडेर। कहाँ गयो मेरी सानो मलाई छोडेर, साथ दिन्छु भन्थ्यौ गयो बाटो मोडेर। मायाको फुल भनी रोपेको थिएँ, मायाको फुल भनी रोपेको थिएँ, तर तिमीले लयो भोटै गढेर। हजुर यति नै दादा।
कमलजी, कमलजी नववर्ष 2072 सालको तपाईँ सबैलाई शुभकामना व्यक्त गर्दै छोडिन्छौँ।
हजुर हजुर,
नमस्कार।
नमस्कार।
कमलजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381को बाटो हामीले खुला गरेका छौँ। तपाईँ आउन सक्नुहुनेछ र तपाईँ आइरहँदा म यो कुराको जानकारी गराइरहेको छु। तपाईँ साहित्यिक रचना वाचन गर्ने साथी अथवा साहित्यिक रचना वाचन नगर्ने साथी, साहित्यिक रचना लेख्न जानेको साथी अथवा लेख्न नजानेको साथी दुवैले कार्यक्रममा सम्पर्क गर्न सक्नुहुनेछ। म तपाईँका मुक्तकतर्फ नै लाग्छु। राजश्रेष्ठ प्युठानका साथीको मुक्तक। मलाई थाहा छ जिन्दगीमा सङ्घर्ष हुनुपर्छ, कहिलेकाहीँ पीडा अनि हर्ष हुनुपर्छ। मलाई थाहा छ जिन्दगीमा सङ्घर्ष हुनुपर्छ, कहिलेकाहीँ पीडा अनि हर्ष हुनुपर्छ। सधैँ सधैँ सुख त कहाँ हुन्छ र, विगतभन्दा अलिक राम्रो यो वर्ष हुनुपर्छ, विगतभन्दा अलिक राम्रो यो वर्ष हुनुपर्छ। राजश्रेष्ठ प्युठानका साथीको मुक्तक। अर्को मुक्तक म यहाँनिर वाचन गर्छु। रूपेश राजकोटी मगर, ढिकुरा 9, गौचुर दह, अर्घाखाँची, हाल मलेसियामा हुनुहुन्छ। साँचो माया गर्दा मेरो आज यस्तो चाल भयो, हिजो जिउने आधार थियो आज मर्ने काल भयो। साँचो माया गर्दा मेरो आज यस्तो चाल भयो, हिजो जिउने आधार थियो आज मर्ने काल भयो। रोकेर नसकिने मुसलधारी झरी जस्तै लाग्छ यस्तो मेरो आँसु समुद्रको छाल भयो, लाग्छ यस्तो मेरो आँसु समुद्रको छाल भयो। रूपेश राजकोटी मगरको यो मुक्तक यहाँनिर मैले वाचन गरेँ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हजुर नमस्कार।
हजुर नमस्कार दादा, ह्याप्पी न्यु इयर।
नमस्कार हजुर, तपाईँलाई पनि कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म सन्धिखर्क हललाइनदेखि प्रमोद पौडेल।
के भन्नुभयो एकचोटि नाम फेरि भनिदिनुहोस् है त।
सन्धिखर्क हललाइनदेखि प्रमोद पौडेल।
ए प्रमोदजी सन्धिखर्क हललाइनबाट।
हजुर
अनि के गर्ने प्रमोदजीले सन्धिखर्क हललाइनमा हामीलाई सुनाउन मिल्छ?
हजुर एकदमै अहिले यसरी दिएर बसिरहेको दादा।
एसएलसी दिएर बसिरहनु भएको छ।
हजुर
अनि कस्तो भयो तपाईँको एसएलसी? सुनाउनु मिल्छ भने सुनाउनुहोस्।
एकदम राम्रो भएको छ जस्तो लाग्छ दादा।
एकदम राम्रो भएको छ है।
हजुर
अनि कार्यक्रम कस्तो लाग्छ तपाईँलाई?
कार्यक्रम एकदमै राम्रो लाग्छ दादा।
एकदम राम्रो लाग्छ। कसरी अगाडि बढाउँदा राम्रो होला? केही सुझाव सल्लाहहरू छन् तपाईँसँग?
अब एकदमै अहिले नै एकजना गुल्मीको दादाले भनिसक्नुभयो कि यो यसमा अलिकति धेरै श्रोताहरू ल्याउनु पर्यो भन्नुभयो। यसलाई नै अझै हामीले मध्यनजर गरेर लानुपर्छ जस्तो लाग्छ दादा मलाई।
एकदम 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 तपाईँले पनि यो सुझाव सल्लाह हामीलाई दिनुभएको छ। र तपाईँ मुक्तक लेख्न, गजल मुक्तकहरू अथवा साहित्य क्षेत्रतर्फ केही रुचि राख्ने मान्छे हो या होइन?
एकदमै हो दादा, मैले अहिले एउटा गजल लेखेको छु।
गजल हुन्छ, सुन्छौँ तपाईँको गजल, सुरुवात गरिदिनुहोस्।
हजुर। तिमीले छोडेपछि के भइन र म, तिमीले छोडेपछि के भइन र म, राति राति हडबडाउँदै भिर पाखामा गइन र म, राति राति हडबडाउँदै भिर पाखामा गइन र म। तिमीलाई पाउने आशा थियो मलाई, तिमीलाई पाउने आशा थियो मलाई, कति दिन भौतारिँदै तिम्रै यादमा धाइन र म, राति राति हडबडाउँदै भिर पाखामा गइन र म, राति राति हडबडाउँदै भिर पाखामा गइन र म। थाहा थिएन मलाई यो मायाले जलाउँछ भन्ने, थाहा थिएन मलाई यो मायाले जलाउँछ भन्ने, उनकै यादमा दुब्लाएर पराल सरी भइन र म, राति राति हडबडाउँदै भिर पाखामा गइन र म, राति राति हडबडाउँदै भिर पाखामा गइन र म। माया जीवन अनि उनी मेरो प्राण हो ठान्थे, माया जीवन अनि उनी मेरो प्राण हो ठान्थे, उनकै कारण व्यवहारिसे कहिले भइन र म, राति राति हडबडाउँदै भिर पाखामा गइन र म, राति राति हडबडाउँदै भिर पाखामा गइन र म। दुनियाँले खिसी गरे, दुनियाँले खिसी गरे थुकमाथिको जीवन भो, दुनियाँले खिसी गरे थुकमाथिको जीवन भो, उनकै लागि पागल प्रेमी कहिले भइन र म, राति राति हडबडाउँदै भिर पाखामा गइन र म, राति राति हडबडाउँदै भिर पाखामा गइन र म। अन्जानमा माया साट्नु, अन्जानमा माया साट्नु मेरो पनि गल्ती थियो, अन्जानमा माया साट्नु मेरो पनि गल्ती थियो, उनकै अभावमा अधुरो कैल भइन र म, राति राति हडबडाउँदै भिर पाखामा गइन र म, तिमीले छोडेपछि के भइन र म। हस् त दादा।
प्रमोदजी, मिठो साहित्यिक रचनाको लागि तपाईँलाई धन्यवाद।
हजुर
तपाईँ आउँदै गरेको, आइसकेको, आउँदै गरेको नभएर आइसकेको नववर्ष 2072 सालको तपाईँ कति हुनुहुन्छ साथी रेडियो सुन्नुहुने त तपाईँको छेउछाउमा कति हुनुहुन्छ? तपाईँ सबैलाई शुभकामना व्यक्त गर्दै छुटिन्छौँ। नमस्कार।
नमस्कार।
प्रमोदजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। र एउटा सूचना पनि म फेरि पढ्छु यहाँनिर। यो एनसेलको यो रिचार्ज कार्ड मैले वाचन गरेँ भर्खर पिन नम्बर, यो रिचार्जमा अलिकति समस्या देखिएको रहेछ। मैले भर्खर पनि यो चेक गरेर हेरेँ भर्खर यहाँ, त्यही भएर तपाईँले फोन गर्नुभएको रहेन रहेछ। यो रिचार्ज नहुने रहेछ सायद। यो नयाँ वर्षमा आज धेरै साथीहरूले ट्राई गरिरहनु भएको हुनसक्छ, त्यसैले यो एनसेलमा पनि प्रब्लम देखिएको रहेछ, नमस्तेमा पनि प्रब्लम देखिएको छ, एनटिसीमा पनि we are unable to process लेख्छ जहिले पनि रिचार्ज गर्दा चाहिँ। यो धेरै प्रयास गरेर रिचार्ज गर्नुपर्छ।
यो एनसेलमा प्रब्लम छैन कि भनेर मैले एनसेलको रिचार्ज कार्डको पिन नम्बर सुरुवातमै वाचन गरेको थिएँ, तर एनसेलमा पनि प्रब्लम रहेछ, त्यसैले रिचार्ज भइरहेको छैन अहिले पनि मैले यहाँ चेक गरिरहेको छु। र म तपाईँको मुक्तकतर्फ लाग्छु। सुगम श्यामसुई जीसी मैदान 5 अर्घाखाँची हाल बुटवल रूपन्देहीको साथी। साँच्चै सानो नसोचेको गतिविधि हुन सक्छ, दुखद कहानी अनि फरक परिस्थिति हुन सक्छ। साँच्चै सानो नसोचेको गतिविधि हुन सक्छ, दुखद कहानी अनि फरक परिस्थिति हुन सक्छ। मलाई छोडी पराईसँग साइनो गाँस्यौ भने तिम्रो डोली मेरो मलामी एकै मिति हुन सक्छ। तिम्रो डोली मेरो मलामी एकै मिति हुन सक्छ। सुगम श्यामसुई जीसी मैदान 5 अर्घाखाँची हाल बुटवल रूपन्देहीमा हुनुहुन्छ। र म रिचार्ज कार्ड अब वाचन गर्दैछु। एनटिसीको रिचार्ज कार्डको पिन नम्बर तपाईँ टिप्नको लागि तम तयार अवस्थामा रहनुहोला। रिचार्ज अहिले नभए पनि तपाईँको पछि हुनेछ, त्यसैले कापीमा भए पनि टिपेर राख्नुहोला, है। यो मैले जानकारी गराएँ। र एनटिसीको रिचार्ज कार्डको पिन नम्बर सौजन्य, रिचार्ज कार्ड सौजन्य गरेको छ आचार्य स्टोर्स, सन्धिखर्क मिडिया चोक अर्घाखाँचीमा रहेको छ। तरकारी फलफुलको एकमात्र थोक विक्रेता, गल्ला किराना सामानको थोक तथा फुटकर विक्रेता, स्वस्तिक ग्यासको आधिकारिक विक्रेता पनि रहेको छ। प्रोप्राइटर हुनुहुन्छ मदन कृष्ण आचार्य। फोन नम्बर 077 420 039 39। आचार्य स्टोर्सले एनटिसीको रिचार्ज कार्ड सौजन्य गरेको छ। र एनटिसीको रिचार्ज कार्डको पिन नम्बर मैले यहाँनिर वाचन गर्दैछु। 14 अङ्कको पिन नम्बर तपाईँले कापीमै अथवा तपाईँको डायरीमा टिपेर राख्नुहोला। यो भर्खर रिचार्ज नहुन सक्छ, किनकि एनटिसीमा समस्या देखिएको छ, अहिले एनसेलमा पनि समस्या देखिएको रहेछ, त्यो मलाई थाहा थिएन। एनटिसीमा we are unable to process लेखिरहन्छ साँझ पख, यो रिचार्ज हुँदैन झट्टपट्ट। म वाचन गर्छु रिचार्ज कार्डको पिन नम्बर 14078 75675261 5। मैले वाचन गरेर सकिसकेको छु। म फेरि एकपटक दोहोऱ्याउँछु, 14078 7567 5261 5। मैले वाचन गरिसकेको छु एनटिसीको रु 100 बराबरको रिचार्ज कार्डको पिन नम्बर, जसलाई सौजन्य गरेको छ आचार्य स्टोर्सले। र कोही हुनुहुन्छ फोन सम्पर्कमा, म उहाँसँगै कुराकानी गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
अर्घाखाँची पालेबाट मनिषा खनाल।
ए मनिषाजी, अर्घाखाँचीको पालीबाट।
हजुर,
के गर्ने मनिषाजीले अर्घाखाँचीको पालीमा?
अहिले एसएलसी दिएर बसेको।
एसएलसी दिएर बस्नु भएको। कस्तो भयो तपाईँको एसएलसी मनिषाजी?
राम्रै भएको छ।
ए अनि कार्यक्रम कहिलेदेखि सुन्न थाल्नु भएको, केही जानकारी छ? कस्तो लाग्छ कार्यक्रम, यसो सुनाउनुहोस् न हामीलाई पनि।
कार्यक्रम सुन्न थालेको मैले त्यति धेरै भएको छैन, 5-6 महिना अगाडिबाट मैले सुन्न थालेको है। त्यही पनि कार्यक्रम एकदमै मनपर्छ।
ए हो र?
हजुर,
अनि तपाईँ साहित्य प्रेमी मान्छे हो या होइन?
मैले त्यस्तो साहित्यिक रचना कोर्न चाहिँ कोर्दिनँ, सुन्न मनपर्छ।
ए सुन्न मन पराउनुहुन्छ।
हजुर
धेरै साथीहरू हुनुहुन्छ, मैले साहित्यिक रचना लेख्न जान्दिनँ तर सुन्न चाहिँ एकदम मन पराउँछु भन्ने साथीहरू धेरै भेटेको छु मैले। तपाईँसँग साहित्यिक रचना त्यसो भए छैन है?
हजुर सर।
हुन्छ, आफ्ना साथीभाइहरूलाई शुभकामना व्यक्त गर्न सक्नुहुनेछ। नववर्ष 2072 सालको शुभकामना आफूलाई मनपर्ने 3 जना साथीहरूलाई।
फर्स्ट अफ अल हजुर,
धन्यवाद।
अनि प्राविधिक दाजु अनि रेडियो सुनेर बस्नुभएका सबैलाई
हुन्छ, छुटिन्छ, नमस्कार।
नमस्कार।
मनिषाजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। धेरै मुक्तकहरू बाँकी छन्, म सरसर्ती मुक्ततर्फ नै लाग्छु। कृष्णप्रसाद आचार्य, सन्धिखर्क नगरपालिका वार्ड नम्बर 14, डिभर्ना जोगीमारे अर्घाखाँचीको साथी। खुसीहरूको एक बीच सारिदिउ नयाँ वर्ष, पीडासरी खोलाहरू तारिदिउ नयाँ वर्ष। खुसीहरूको एक बीच सारिदिउ नयाँ वर्ष, पीडासरी खोलाहरू तारिदिउ नयाँ वर्ष। ईर्ष्या गर्ने धेरै छन् नि मेरो जिन्दगीमा, मेरी सामु शत्रु झुक्ने पारिदिउ नयाँ वर्ष, मेरी सामु शत्रु झुक्ने पारिदिउ नयाँ वर्ष। कृष्णप्रसाद आचार्य, सन्धिखर्क नगरपालिका वार्ड नम्बर 14, डिभर्ना जोगीमारी अर्घाखाँचीको साथी।
म अर्को मुक्तक यहाँनिर वाचन गर्छु। चित्रबहादुर जीएम हंसपुर 5 अर्घाखाँचीको साथी। अन्जानमा गर्यो या जानी जानी गर्यो, उसले आज कसैको मानहानि गर्यो। अन्जानमा गर्यो या जानी जानी गर्यो, उसले आज कसैको मानहानि गर्यो। उसलाई त इमान्दार र भलाद्मी भन्थे, आज उसैले सबैलाई बेइमानी गर्यो, आज उसैले सबैलाई बेइमानी गर्यो। चित्रबहादुर जीएम हंसपुर 5 अर्घाखाँचीको साथी। म अर्को मुक्तक वाचन गर्छु। चेतनारायण भूषाल सन्धिखर्क नगरपालिका वार्ड नम्बर 14 डिभर्ना जोगीमारे अर्घाखाँचीको साथी। धेरै आए नयाँ वर्ष देशको मुहार फेरिएन, नेता जति भ्रष्ट परे जनताको मुख हेरिएन। धेरै आए नयाँ वर्ष देशको मुहार फेरिएन, नेता जति भ्रष्ट परे जनताको मुख हेरिएन। तलब भत्ता खाएकै छन् जनताको रगत चुसी, अझ पनि यो देशको संविधान केरिएन, अझ पनि यो देशको संविधान केरिएन। चेतनारायण भूषाल सन्धिखर्क नगरपालिका वार्ड नम्बर 14 डिभर्ना अर्घाखाँचीका साथीको मुक्तक मैले वाचन गरिसकेको छु। म अर्को मुक्तक पनि यहाँनिर पढ्छु। दीपक अन्जान पराजुली केरुङ्गा अर्घाखाँची हाल भारतमा हुनुहुन्छ। प्रस्ताव स्वीकार्नुपर्ने दबाव हुनेछ, हेर्दै जाऊ मेरो मायाको अभाव हुनेछ। प्रस्ताव स्वीकार्नुपर्ने दबाव हुनेछ, हेर्दै जाऊ मेरो मायाको अभाव हुनेछ। एक दिन टाढा जानेछु म तिमीदेखि, अनि मेरो पक्षमा तिम्रो जवाब हुनेछ, अनि मेरो पक्षमा तिम्रो जवाब हुनेछ। दीपक अन्जान पराजुली केरुङ्गा अर्घाखाँची हाल भारतमा हुनुहुन्छ। अर्को मुक्तक पनि यहाँनिर पढ्छु। रञ्जित परियार हंसपुर 5 अर्घाखाँची हाल सन्धिखर्क पाणिनी बहुमुखी क्याम्पस लेख्नुहुन्छ। आँखा काटी नानीभित्र बसेर नि बिजाइनौ, छाती छाडी मुटुभित्र पसेर नि बिजाइनौ। आँखा काटी नानीभित्र बसेर नि बिजाइनौ, छाती छाडी मुटुभित्र पसेर नि बिजाइनौ। तिमीसँग प्रेम गर्ने कल्पनामा डुबिरहे, भावनाको सागरमा खसेर नि बिजाइनौ, भावनाको सागरमा खसेर नि बिजाइनौ। रञ्जित परियार हंसपुर 5 अर्घाखाँची हाल सन्धिखर्क पाणिनी बहुमुखी क्याम्पसमा हुनुहुन्छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। हामी अन्तमा छौँ, कोही हुनुहुन्छ फोन सम्पर्कमा, म उहाँसँग कुराकानी गर्छु। हजुर नमस्कार।
नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सीता घिमिरे,
सीता घिमिरे, कहाँबाट?
ढाड मैदान
ए ढाड मैदानबाट। अनि सीताजीले के गर्ने ढाड मैदानमा?
पढ्ने।
ए पढ्ने मात्रै है।
हजुर,
कहाँ पुर्याउनु भयो पढाइलाई?
क्लास 12मा।
कक्षा 12मा। परीक्षा आउन लाग्यो नि सीताजी, कस्तो छ तयारी?
हजुर, तयारी राम्रो छ।
अनि कार्यक्रम कस्तो लाग्छ तपाईँलाई सीताजी? पहिला यहाँबाट म गएँ तपाईँको प्रश्नमा।
कार्यक्रम त एकदमै राम्रो लाग्छ।
एकदम राम्रो लाग्छ। नियमित रूपमा सुन्नुहुन्छ या सुन्नुहुन्न?
सुन्छु।
कहिलेदेखि सुन्दै आउनुभएको?
सुन्न त पहिले सुन्थेँ, पहिलेदेखि नै सुन्थेँ।
पहिलेदेखि नै है।
हजुर।
अनि तपाईँसँग सुझाव सल्लाहहरू केही छन् कि कार्यक्रमको बारेमा, कसरी अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने बारेमा?
जसरी अगाडि बढिरहेको छ त्यसरी नै बढे राम्रै हुन्छ।
ए अनि तपाईँसँग साहित्यिक रचना छ या छैन?
छन त छ दाइ, तर मुक्तक त पढ्न जान्दिनँ, तिनजनालाई मात्रै सम्झिन्छु।
ए हुन्छ हुन्छ, हामीसँग समय एकदम कम पनि छ, सुरुवात गर्नुहोस्। तपाईँका साथी सङ्गीहरू कति छन् सुनाउनुहोस्, तिनजनालाई अलिक छोटो मिठो रूपमा।
मात्र तिनजनालाई हो कि धेरैलाई पाइन्छ?
तिनजनालाई हामी नियम बनाएका छौँ, त्यो नियमभन्दा विपरीत हामी पनि चाहँदैनौँ, तपाईँ पनि नजाने है त।
फर्स्ट अफ अल तपाईँको लागि, अनि टेक्निसियन ब्रो तुलसीरामको लागि,
हुन्छ, धन्यवाद। उहाँबाट पनि
अनि मेरो साथी कल्पना विश्वकर्माको लागि।
हुन्छ, सोटिन्छौँ। सीताजी नमस्कार।
नमस्ते।
सीताजी आउनुभएको थियो, गइसक्नु भएको छ, तपाईँ आउन सक्नुहुनेछ 077 420 381 को बाटो। अझै दुईजना साथीलाई हामी लिनेछौँ, तपाईँ आउन सक्नुहुनेछ। हामीसँग समयको बावजुद हुँदाहुँदै पनि तपाईँसँग कुरा गर्न मन लाग्ने खै कस्तो के हुन्छ मलाई। तपाईँको मुक्तकतर्फ म लाग्छु। दीपक घिमिरे मैदान साथ काफलबुटा अर्घाखाँचीको साथी। बाँचुन्जेल प्रगति गर्नुपर्छ साथी, एक दिन त अवश्य मर्नुपर्छ साथी। बाँचुन्जेल प्रगति गर्नुपर्छ साथी, एक दिन त अवश्य मर्नुपर्छ साथी। सबैलाई रुवाउँदै तुलसीको मठमा सुती कात्रोसँगै खोलातिर झर्नुपर्छ साथी, कात्रोसँगै खोलातिर झर्नुपर्छ साथी। दीपक घिमिरे मैदान साथ काफलबुटा अर्घाखाँचीको साथी। नयाँ वर्षको उपलक्ष्यमा खोलातिर झर्ने कुराकानी गर्नुभयो उहाँले। दीपक घिमिरेले कार्यक्रम सुन्दै हुनुहुन्छ भने उहाँले सुनिसक्नु भएको छ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? तुलसीजी, स्वागत गरौँ उहाँलाई। हजुर नमस्कार।
हजुर नमस्कार,
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म राँचीको ठुला पोखरादेखि जनार्दन भट्टराई।
ए जनार्दनजी।
हजुर
के गर्ने जनार्दनजीले ठुला पोखरामा?
हजुर, स्टडी
स्टडीलाई कहाँ पुर्याउनु भयो?
अहिले ब्याचलर फर्स्ट इयर,
ए ब्याचलर फर्स्ट इयर। कहाँ पढ्नुहुन्छ?
Suryathum multiple campus.
ए Suryathum क्याम्पसमा। अनि पढ्नुको अलावा केही गर्नुहुन्छ कि
नै केही पनि बसा बसै
बस्ने मात्रै? आजको दिन कसरी मनाउनु भयो?
रमाइलो भयो।
रमाइलो भयो, सायद बताउन चाहनु भएन। अनि कार्यक्रम कहिलेदेखि सुन्दै आउनुभएको तपाईँले?
हजुर, म त सुरुदेखि नै हो।
सुरुदेखि नै। कस्तो लाग्छ?
एकदमै राम्रो।
कसरी अगाडि बढाउँदा राम्रो होला? मैले प्रश्न मात्रै सोधिरहेँ विदेशीमा जस्तै।
होइन, ठिकै छ, यत्तिकै यसैलाई निरन्तरता दिँदा राम्रो हुन्छ।
अनि तपाईँ साहित्य प्रेमी मान्छे?
हजुर, सुन्न चाहिँ मनपर्छ अनि खासै लेख्न चाहिँ।
ए, लेख्नुहुन्न। हुन्छ, तिनजना साथीलाई सम्झना समर्पण गर्न सक्नुहुनेछ नववर्ष 2072 साल सम्बन्धी।
सर्वप्रथम त रेडियो देउराली ओलिनी
धन्यवाद।
अनि मेरा सम्पूर्ण चिन्ने जनार्दन भट्टराई भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्नु।
हवस्, छुटिन्छ, नमस्कार।
नमस्ते।
जनार्दनजी आउनुभएको थियो, गइसक्नु भएको छ। पालो तपाईँको आजको अन्तिम सहभागी साथी, भाग्यमानी साथी सम्पर्कमा आउन सक्नुहुनेछ 077 420 381 को बाटो। मैले रिचार्ज कार्ड पनि वाचन गरेर सकिसकेको छु, तपाईँले राख्नुहोला। तपाईँलाई सम्पर्कमै ल्याएर तपाईँ विजेताको नाम, तपाईँको विजेतासँग कुराकानी गर्ने मेरो कत्रो धोको थियो र सायद पुरा भएन। आज रिचार्ज नहुने समस्या देखिएको रहेछ दुवै एनसेलमा पनि एनटिसीमा पनि। खै के भएको यस्तो, यो नयाँ वर्षमा सधैँ यस्तै हुन्छ, बिजी भएर होला। र म तपाईँका मुक्तकतर्फ लाग्छु। केही मुक्तक अझै बाँकी छन्। अपरिचित अर्जुन आचार्य, भलबात 4, जिनुवा कपिल वस्तु, हाल बुटवल रूपन्देहीमा हुनुहुन्छ। सधैँ दुःख पीडा किन सहन्छ मान्छे, पराईको यादमा किन बहन्छ मान्छे। सधैँ दुःख पीडा किन सहन्छ मान्छे, पराईको यादमा किन बहन्छ मान्छे। धोका खाई मुटुमै छेद हुँदा पनि उसकै भलो सोची किन रहन्छ मान्छे, उसकै भलो सोची किन रहन्छ मान्छे। अपरिचित अर्जुन आचार्य, भलबात 4, जिनुवा कपिल वस्तु, हाल बुटवल रूपन्देहीमा हुनुहुन्छ। आजको अन्तिम सहभागी साथी हुनुहुन्छ? हुनुहुन्छ, म उहाँसँगै कुराकानी गर्छु। हेलो हजुर, नमस्कार।
हजुर नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
बागलुङको सिसानदेखि दिनेश थापा।
बागलुङबाट दिनेशजी।
हजुर, सिसानदेखि।
ए, दिनेशजीले के गर्ने बागलुङमा?
यत्तिकै बस्ने।
बस्ने मात्रै?
हजुर।
बस्नुको अलावा के गर्नुहुन्छ होला, सायद बताउन चाहनु भएन।
नै घरायसी काम गरिन्छ।
नयाँ वर्षको उपलक्ष्यमा दिल खोलेर बोल्नुहोस् है त तपाईँलाई दिनेशजी।
हजुर।
हामीसँग समय एकदम सकिसक्यो भन्दै हुनुहुन्छ तुलसीजीले, अब छुटिनुपर्छ। तपाईँ साहित्य प्रेमी मान्छे हो या होइन?
नै होइन भन्दा हुन्छ।
कार्यक्रम सुन्नुहुन्थ्यो यसभन्दा पहिला?
हल्का सुन्थेँ।
ए, हल्का सुन्ने साथी हुन्छ। तपाईँ तिनजना साथीलाई सम्झना समर्पण गर्न सक्नुहुनेछ नयाँ वर्षको उपलक्ष्यमा।
सर्वप्रथम त देउराली हो।
धन्यवाद।
अनि मेरो जीवनसाथी सुकमाया थापा,
उहाँको लागि पनि, उहाँ पनि मुस्कुराउनु भयो होला सायद।
अनि मलाई दिनेश थापा चिन्न बनाउन।
हुन्छ, छुटिन्छौँ दिनेशजी। दिनेशजी आउनुभएको थियो बागलुङबाट। तपाईँ धेरै साथीसँग कुराकानी गऱ्यौँ, अझै पनि कुराकानी गर्ने यो रहर, तर के गर्ने, समय सकिसकेको छ, 10 बजिसकेको छ, अब छुटिनुपर्छ। के मुक्तकहरू बाँकी छन्? दुईवटा, एउटा गजल एउटा मुक्तक बाँकी छ, म वाचन गर्छु। श्रृङ्गारिक गजल भनेर लेखेर पठाउनु भएको छ गङ्गा सागर खड्का, खाँसीकोट 9 अर्घाखाँची, हाल जापानमा हुनुहुन्छ। उहाँले लेखेर पठाएको यो गजल मैले यहाँनिर वाचन गर्छु। पल पल सम्झिन्छिन् तमघासकी कविताले, सागर बिना मर्छु भन्छिन् परासीकी सविताले। पल पल सम्झिन्छिन् तमघासकी कविताले, सागर बिना मर्छु भन्छिन् परासीकी सविताले। जमुना रुँदै लेख्छिन् भेट गर्न छोड्यौ भने, जमुना रुँदै लेख्छिन् भेट गर्न छोड्यौ भने, रातभरि कल गर्छिन् पर्वतकी अनिताले, सागर बिना मर्छु भन्छिन् परासेकी सविताले। छाडी गइन् सविताले पालपाली औँठी चिनो, छाडी गइन् सविताले पालपाली औँठी चिनो, फोटो हेर्दै बस्छु भन्छिन् स्याङ्जाकी ललिताले, रातभरि कल गर्छिन् पर्वतकी अनिताले। भेट भाथ्यो रितासँग सन्धिखर्क घुम्न जाँदा, भेट भाथ्यो रितासँग सन्धिखर्क घुम्न जाँदा, चिठी आउन छाड्यो भन्छिन् बुटवलकी नमिताले। पल पल सम्झिन्छिन् तमघासकी कविताले, सागर बिना मर्छु भन्छिन् परासीकी सविताले। गङ्गा सागर खड्का खाँसीकोट 9 अर्घाखाँची हाल जापानमा हुनुहुन्छ। उहाँले पठाएको श्रृङ्गारिक गजल मैले वाचन गरिसकेको छु। र आजको कार्यक्रमको अन्तिम मुक्तक सुदीप भूषाल बलकोट 9 अर्घाखाँचीका साथीको। नेपालीले खोज्दै आएको संविधान लेखियोस्, बन्द हडताल लोड सेडिङ सब मेटियोस्। नेपालीले खोज्दै आएको संविधान लेखियोस्, बन्द हडताल लोड सेडिङ सब मेटियोस्। यही छ मेरो नयाँ सालको अपेक्षा, सबको मनमा खुसी अनि शान्ति भेटियोस्, सबको मनमा खुसी अनि शान्ति भेटियोस्। दीपक भूषाल, सुदीप भूषाल, बलकोट 9 अर्घाखाँचीका साथीको मुक्तकसँगै आजको कार्यक्रमको एकदम अन्तमा छौँ हामी। तिन दिनसम्म कार्यक्रम सुनेर बस्छौँ भने तपाईँ सबैप्रति एकदम एकदम आभारी छौँ हामी। नववर्ष 2072 सालको यो पहिलो श्रृङ्खलामा जुटिरहेका छौँ। खैकुन्ने कार्यक्रम कतिले सुन्नुभयो? रिचार्ज कार्ड पनि तपाईँले राखिसक्नु भएको छ होला मोबाइलमा, अहिलेसम्म त रिचार्ज भइसक्यो पनि होला।
तपाईँले मलाई जानकारी चाहिँ गराउनुहोला है रिचार्ज कार्ड राखेँ भनेर, किनकि एउटा उत्सुकता हुँदो रहेछ कि मान्छेलाई रिचार्ज कार्ड भर्खर कार्यक्रमबाट वाचन गरिरहँदा कसले राख्यो होला भन्ने एउटा उत्सुकता। 077420281मा फोन गरेर, अफलाइनमै फोन गरेर भयो भने तपाईँले जानकारी गराउनुहोला मैले रिचार्ज कार्ड राखेँ है भनेर। यो सुन्न चाहन्छु म तपाईँको नाम। र तपाईँ यो कार्यक्रम भोलि डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। facebook.com/nametineyad, NAMETINEYAAD, नमेटिने याद। त्यसै गरी मेरो व्यक्तिगत फेसबुक पेज महेश भूषाल गजल सिङ्गरबाट पनि तपाईँ यो कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ यो कार्यक्रम विभिन्न ब्लगहरू www.deepsansar.ak.blogspot.com, www.netramarasini.blogspot.com, www.shaligramak.blogspot.com र www.samachardainik.blogspot.com बाट पनि सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। र आगामी श्रृङ्खलादेखि हामी पहिलेकै जसरी कार्यक्रम सुरुवातमा आउनेछौँ, आगामी श्रृङ्खलादेखि प्रतीक्षामा रहनुहोला। र यतिन्जेलसम्म साथ दिनुहुने सबै सबैलाई धन्यवाद। सँगसँगै 45 मिनटको यो समय अवधिभर प्राविधिक कक्षमा रहेर मिठो साथ दिनुहुने प्राविधिक साथी तुलसीराम पौडेलप्रति विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी हाम्रो यो बसाइलाई सहज बनाउन रेडियोको रिपिटर टावर खन जालकानामा रहेर साथ दिनुहुने प्राविधिक मित्र रेमलाल रिजालप्रति कृतज्ञता ज्ञापन गर्दै प्रसिद्ध दार्शनिक लेनिनको यो भनाइ छोड्दै म महेश भूषाल पनि अर्को हप्तासम्मको लागि ओझेल पर्न चाहन्छु। जो मान्छेले गल्ती गर्दैन त्यो मान्छे होइन, फेरि जो मान्छेले गल्ती दोहोर्याउँछ त्यो झन मान्छे होइन। प्रसिद्ध दार्शनिक लेनिनको यो भनाइसँगै जान्छु। याद बेची आँसुहरू कमाउनु होला, जति सक्नुहुन्छ उति रमाउनु होला। तपाईँलाई सोझो देखेर यही वर्षमा भाग्लान कोही मान्छे समाउनु होला, भाग्लान कोही मान्छे समाउनु होला। हवस्, जान्छु, नमस्कार।
शुभकामना, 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 शुभकामना। हृदय घडी